नमस्कार तथा हार्दिक स्वागत छ। आज मिति 2083 साउन 12 गते मंगलबार। आजको राशिफलमा केही राशिका लागि खुसीको खबर र नयाँ अवसरको संकेत छ भने केही राशिले आज एउटा महत्वपूर्ण निर्णय गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईको राशिमा आज भाग्यले कस्तो साथ दिनेछ? प्रेम, करियर, आर्थिक अवस्था, स्वास्थ्य, शुभ समय र शुभ रंगले के संकेत गरिरहेका छन्? आफ्नो राशिको आजको विशेष भविष्यफल जान्न भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब सुरु गरौं आजको सम्पूर्ण राशिफल। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले दिन उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जाले भरिएको रहनेछ। लामो समयदेखि निरन्तर गरिरहनुभएको मेहनतको उचित मूल्याङ्कन हुने संकेत देखिन्छ। काम, व्यवसाय वा अध्ययनको क्षेत्रमा तपाईको क्षमता देखेर प्रशंसा, सम्मान वा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। ढिलो आएको सफलता पनि आज तपाईका लागि विशेष खुसीको कारण बन्नेछ र आगामी दिनमा अझ राम्रो गर्ने प्रेरणा दिनेछ। आज चुनौतीपूर्ण कामबाट पछि नहटी धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो नतिजा हात पार्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहने सम्भावना छ। नयाँ अवसरहरू देखिए पनि कुनै ठूलो निर्णय गर्दा हतार नगरी सोच विचार गरेर अघि बढ्नु बुद्धिमानी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा पनि सकारात्मक परिवर्तन आउने संकेत छन्। यदि केही समयदेखि सम्बन्धमा दूरी, अन्यल वा मनमुटाव थियो भने आज खुलेर संवाद गर्ने अवसर मिल्नेछ। तपाईको सानो पहलले सम्बन्धमा विश्वास र मिठास बढाउन मद्दत गर्नेछ। अविवाहित व्यक्तिहरूले भविष्यमा महत्वपूर्ण बन्न सक्ने व्यक्तिसँग भेट गर्न सक्ने सम्भावना पनि छ भने विवाहित दम्पतिबीच आपसी समझदारी अझ बलियो बन्नेछ। रिस र अहंकारलाई नियन्त्रणमा राख्नुभयो भने सम्बन्ध अझ सुखद रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। आज रातो रंगको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्न सक्छ। विशेष गरी दिउँसो 3 बजेदेखि 4 बजेर 15 मिनेटसम्मको समय महत्वपूर्ण निर्णय लिन, नयाँ काम सुरु गर्न वा आफ्नो क्षमता प्रस्तुत गर्न अनुकूल रहने संकेत छ। साथै प्रकृतिको नजिक केही समय बिताउनुभयो भने मन शान्त रहनेछ र दिनभरि ताजापन महसुस गर्नुहुनेछ। आजको सुझाव, आज आफ्नो मेहनत र क्षमतामाथि विश्वास राख्नुहोस्। प्रशंसा वा सफलता ढिलो आए पनि धैर्य नछोड्नुहोस्। सम्बन्धमा अहंकारभन्दा संवादलाई प्राथमिकता दिनुहोस् र सकेसम्म केही समय प्रकृतिको नजिक बिताएर मनलाई शान्त र ऊर्जावान बनाउने प्रयास गर्नुहोस्। वृष राशि। आज वृष राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले मानसिक ऊर्जा र आत्मबल उच्च रहने संकेत छ। कठिन परिस्थितिमा पनि अवसर खोज्ने तपाईको क्षमता आज विशेष रूपमा चम्किनेछ। लामो समयदेखि टार्दै आउनुभएको कुनै महत्वपूर्ण काम वा निर्णयलाई आज आत्मविश्वासका साथ अगाडि बढाउन सक्नुहुन्छ। तपाईको धैर्यता, व्यवहारिक सोच र मेहनतले राम्रो परिणाम दिलाउन सक्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। आर्थिक पक्ष स्थिर रहनेछ। आम्दानीका नयाँ सम्भावना देखिए पनि खर्चमा सन्तुलन कायम राख्नु राम्रो हुनेछ। सोचविचार गरेर लिइएको निर्णयले भविष्यमा फाइदा दिलाउन सक्छ। परिवारका सदस्यहरूको साथ र सहयोगले मनमा थप उत्साह बढ्नेछ। प्रेम तथा वैवाहिक जीवनमा पनि आजको दिन सकारात्मक रहने संकेत छ। आफ्नो भावना खुलेर व्यक्त गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्न सक्छ। प्रेम प्रस्ताव राख्न चाहनेहरूका लागि समय अनुकूल देखिन्छ। विवाहित दम्पतिले भविष्यका योजना वा पारिवारिक विषयमा सकारात्मक छलफल गर्न सक्नेछन्। पुराना विवाद दोहोर्याउनुको सट्टा आपसी विश्वासलाई प्राथमिकता दिनु राम्रो हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। अत्यधिक कामको बीचमा केही समय आराम गर्नुभयो भने मानसिक ताजगी कायम रहनेछ। आज निलो रंगको प्रयोगले शान्ति र सकारात्मक सोच बढाउन मद्दत गर्न सक्छ। विशेष गरी दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय महत्वपूर्ण काम सुरु गर्न वा आवश्यक निर्णय लिन अनुकूल रहने संकेत छ। आजको सुझाव, लामो समयदेखि टार्दै आएको महत्वपूर्ण काम आज सुरु गर्ने प्रयास गर्नुहोस्। आत्मविश्वास कायम राख्दै धैर्यका साथ अघि बढ्नुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले दिनभरि विभिन्न जिम्मेवारी र कामका कारण केही मानसिक दबाव महसुस हुन सक्छ।
एकै समयमा धेरै विषयमा ध्यान दिनुपर्दा अल्मलिने अवस्था आउन सक्छ। त्यसैले हतारमा कुनै निर्णय नगरी शान्त भएर परिस्थितिको मूल्याङ्कन गर्नु बुद्धिमानी हुनेछ। धैर्यका साथ अघि बढ्नुभयो भने जटिल देखिएका कामहरू पनि सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। काम, व्यवसाय वा अध्ययनको क्षेत्रमा आज योजना बनाएर काम गर्नु राम्रो हुनेछ। अरूको दबावमा आएर निर्णय लिनुभन्दा आफ्नै विवेक प्रयोग गर्नु लाभदायक रहनेछ। आर्थिक पक्ष सामान्य रहने संकेत छ। नयाँ अवसर देखिए पनि सोच विचार गरेर मात्र अगाडि बढ्नु उपयुक्त हुनेछ। आजको धैर्यले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा नयाँ उत्साह देखिनेछ। लामो समयदेखि हुन नसकेको महत्वपूर्ण कुराकानी आज हुन सक्छ, जसले सम्बन्धमा रहेको अन्यल हटाउन मद्दत गर्नेछ। अविवाहित व्यक्तिहरूले साथीभाइ वा कार्यक्षेत्र मार्फत नयाँ व्यक्तिसँग परिचय बढाउने अवसर पाउन सक्छन्। विवाहित दम्पतिबीच विश्वास, इमान्दारी र खुला संवादले सम्बन्धलाई अझ बलियो बनाउनेछ। साना खुसीका क्षणहरूले दिनलाई विशेष बनाउन सक्छन्। स्वास्थ्यतर्फ मानसिक तनाव कम गर्न पर्याप्त आराम गर्नु आवश्यक छ। ध्यान वा मेडिटेसनले मनलाई शान्त राख्न सहयोग पुर्याउनेछ। आज बैजनी पर्पल रंगको प्रयोगले सकारात्मक ऊर्जा बढाउन मद्दत गर्न सक्छ। विशेष गरी दिउँसो 1 बजेदेखि 3 बजेसम्मको समय महत्वपूर्ण काम गर्न वा आवश्यक निर्णय लिन शुभ रहने संकेत छ। आजको सुझाव, हतारमा निर्णय नगर्नुहोस्। धैर्य, स्पष्ट सोच र शान्त व्यवहारले आजका चुनौतीलाई अवसरमा बदल्न सक्नुहुनेछ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले दिनको सुरुवातमा केही अन्यल, आत्मविश्वासको कमी वा काममा ध्यान केन्द्रित गर्न कठिनाई महसुस हुन सक्छ। कार्यक्षेत्रमा आफूलाई राम्रो प्रमाणित गर्ने प्रयासमा केही दबाव पनि बढ्न सक्छ, तर चिन्ता लिनुपर्ने अवस्था भने छैन, किनकि दिन बित्दै जाँदा परिस्थिति तपाईको पक्षमा बिस्तारै अनुकूल बन्दै जानेछ। धैर्यका साथ आफ्नो जिम्मेवारी पूरा गर्नुभयो भने समयमै काम सम्पन्न हुनेछ र त्यसको राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने संकेत छ। कुनै नयाँ अवसर देखा परे पनि हतारमा निर्णय नगरी सोचविचार गरेर अघि बढ्नु लाभदायक हुनेछ। परिवार र नजिकका व्यक्तिहरूको साथले मनमा आत्मबल बढाउनेछ र दिनलाई सहज बनाउनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनाले निर्णयमा प्रभाव पार्न सक्ने भएकाले कुनै निष्कर्षमा पुग्नु अघि आफ्नो साथीको कुरा ध्यानपूर्वक सुन्नु राम्रो हुनेछ। यदि केही समयदेखि सम्बन्धमा मनमुटाव वा दूरी थियो भने आज खुलेर संवाद गर्दा गलतफहमी हट्न सक्छ। अविवाहित व्यक्तिहरूले राम्रो प्रस्ताव प्राप्त गर्ने सम्भावना छ भने विवाहित दम्पतिबीच विश्वास, धैर्य र समझदारीले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनावलाई नियन्त्रणमा राख्नु आवश्यक छ। साँझतिर परिवार वा साथीभाइसँग समय बिताउँदा मन हल्का र खुसी रहनेछ। आज निलो रंगको प्रयोगले सकारात्मक ऊर्जा बढाउन मद्दत गर्न सक्छ। विशेषगरी साँझ 5 बजेदेखि 7 बजेसम्मको समय महत्वपूर्ण काम, भेटघाट वा निर्णयका लागि शुभ रहने संकेत छ। आजको सुझाव, आत्मविश्वास कमजोर भएको महसुस भए पनि हार नमान्नुहोस्। धैर्य, सकारात्मक सोच र आफ्ना प्रियजनहरूसँग खुला संवादले आजको दिनलाई सफल र सुखद बनाउन मद्दत गर्नेछ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले आत्मविश्वास र नेतृत्व क्षमताले राम्रो परिणाम दिने संकेत छ। तपाईको शान्त स्वभाव, सकारात्मक सोच र समझदारीले वरिपरिका तनावपूर्ण परिस्थितिलाई सहज बनाउन मद्दत गर्नेछ। कार्यक्षेत्र वा पारिवारिक वातावरणमा कुनै विवाद वा गलतफहमी उत्पन्न भए पनि तपाईले मध्यस्थकर्ताको भूमिका निभाएर सबैको विश्वास जित्न सक्नुहुन्छ। आज अरूको समस्या समाधान गर्ने क्रममा आफ्नो लक्ष्य र कामलाई पनि प्राथमिकतामा राख्नु आवश्यक हुनेछ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहनेछ। नयाँ अवसरहरू देखिन सक्छन् र सही समयमा लिएको निर्णयले भविष्यमा लाभ दिलाउन सक्छ। आफ्नो अनुभव र विवेकको प्रयोग गर्नुभयो भने काममा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। परिवारबाट पनि साथ र सहयोग प्राप्त हुने सम्भावना छ। प्रेम तथा वैवाहिक जीवनमा आत्मविश्वास र इमान्दार व्यवहारले सम्बन्धलाई अझ बलियो बनाउनेछ। यदि लामो समयदेखि कुनै समस्या वा गलतफहमी थियो भने आज त्यसको समाधान खोज्न सकिने सम्भावना छ।
प्रेम प्रस्ताव राख्न चाहनेहरूका लागि समय अनुकूल देखिन्छ। विवाहित दम्पतिबीच आपसी विश्वास र खुला संवादले सम्बन्धमा नयाँ मिठास ल्याउनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। अत्यधिक तनावलाई मनमा राख्नुभन्दा केही समय आफूलाई मनपर्ने काममा बिताउनु लाभदायक हुनेछ। पुस्तक पढ्ने वा शान्त वातावरणमा समय बिताउँदा मानसिक शान्ति मिल्नेछ। आज म्याजेन्टा गाढा गुलाबी रंगको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्न सक्छ। विशेष गरी बिहान 10 बजेदेखि 11 बजेर 30 मिनेटसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न, निर्णय लिन वा आफ्नो क्षमता प्रस्तुत गर्न शुभ रहने संकेत छ। आजको सुझाव, अरूलाई सहयोग गर्ने क्रममा आफ्ना लक्ष्य र जिम्मेवारी नबिर्सनुहोस्। शान्त स्वभाव, सकारात्मक सोच र धैर्यले आज तपाईलाई सम्मान र सफलता दुवै दिलाउन सक्छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले केही व्यक्तिको व्यवहार वा अपेक्षा अनुसार काम नहुँदा मनमा असन्तुष्टि उत्पन्न हुन सक्छ। तर हरेक कुरा आफ्नो इच्छा अनुसार नहुने भएकाले आज धैर्य र यथार्थवादी सोच अपनाउनु आवश्यक छ। अरूका साना कमजोरीलाई सहज रूपमा स्वीकार गर्न सक्नुभयो भने अनावश्यक तनावबाट बच्न सक्नुहुनेछ। काम, व्यवसाय वा अध्ययनमा आफ्नो जिम्मेवारीमा केन्द्रित रहनुभयो भने दिन फलदायी बन्नेछ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने संकेत छ। खर्च र आम्दानीबीच सन्तुलन कायम राख्नुभयो भने भविष्यका लागि पनि लाभदायक हुनेछ। नयाँ अवसर देखिए पनि सोचविचार गरेर मात्र निर्णय लिनु उचित हुनेछ। परिवार र आफन्तबाट आवश्यक साथ र सहयोग प्राप्त हुन सक्छ, जसले आत्मविश्वास बढाउनेछ। प्रेम तथा वैवाहिक जीवनमा आज तपाईको व्यवहारले विशेष भूमिका खेल्नेछ। आफ्नो साथीको भावना बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्धमा विश्वास र नजिकपन बढ्नेछ। अविवाहित व्यक्तिहरू पुरानो साथीप्रति आकर्षित हुन सक्ने सम्भावना छ। विवाहित दम्पतिबीच आपसी सहयोग, इमान्दारी र समझदारीले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। साँझतिर कुनै खुसीको समाचार पनि प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। अत्यधिक सोचाइले मानसिक थकान बढाउन सक्ने भएकाले आफूलाई मनपर्ने नयाँ गतिविधि वा रुचिको काममा समय दिनु लाभदायक हुनेछ। आज रोयल ब्लू, गाढा निलो रंगको प्रयोगले मनलाई शान्त र सकारात्मक राख्न मद्दत गर्न सक्छ। विशेष गरी दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न वा आवश्यक निर्णय लिन शुभ रहने संकेत छ। आजको सुझाव, पूर्णताको खोजीमा अरूमाथि धेरै अपेक्षा नराख्नुहोस्। क्षमा, धैर्य र सकारात्मक सोचले आजको दिनलाई सहज र सफल बनाउन मद्दत गर्नेछ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले दिनभरि धेरै काम र जिम्मेवारीका कारण आफ्नो नियमित तालिका बिग्रिन सक्छ। एउटा काम गर्दै गर्दा अर्को कामले ध्यान तान्न सक्छ, जसले गर्दा केही अलमल र अव्यवस्थित भएको महसुस हुन सक्छ। त्यसैले हतार गर्नुको सट्टा आफ्नो कामलाई प्राथमिकताका आधारमा व्यवस्थित गर्दै अघि बढ्नुभयो भने दिन सहज र सफल बन्नेछ। आज सिर्जनात्मक सोच र नयाँ विचारले तपाईलाई अरूभन्दा फरक पहिचान दिलाउन सक्छ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने संकेत छ। कुनै नयाँ अवसर वा योजना देखा परे पनि सबै पक्ष बुझेर मात्र निर्णय लिनु उचित हुनेछ। काम वा व्यवसायमा साना कुरामा पनि ध्यान दिनुभयो भने भविष्यमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। परिवारको साथ र सहयोगले मनमा सकारात्मक ऊर्जा थपिनेछ। प्रेम तथा वैवाहिक जीवनमा आज शुक्र ग्रहको शुभ प्रभावले सम्बन्धमा नयाँ मिठास ल्याउनेछ। यदि केही समयदेखि दूरी वा गलतफहमी थियो भने आज खुलेर संवाद गर्ने राम्रो अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूको जीवनमा नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना देखिन्छ भने विवाहित दम्पतिले भविष्यका योजनाबारे गम्भीर र सकारात्मक छलफल गर्न सक्नेछन्। आफ्नो प्रिय व्यक्तिसँग बिताएको समयले मनलाई शान्ति र खुसी दिनेछ। स्वास्थ्य सामान्य रहनेछ। नियमित व्यायाम वा हल्का शारीरिक गतिविधिले शरीर र मन दुवैलाई तन्दुरुस्त राख्न मद्दत गर्नेछ। आज हल्का हरियो रंगको प्रयोगले मनमा सन्तुलन र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्न सक्छ। विशेष गरी साँझ 5:15 देखि 6:30 सम्मको समय महत्त्वपूर्ण निर्णय लिन, नयाँ काम सुरु गर्न वा आवश्यक भेटघाटका लागि शुभ रहने संकेत छ। आजको सुझाव, आज आफ्नो समयको सही व्यवस्थापन गर्नुहोस्।
धैर्य, अनुशासन र सृजनात्मक सोचलाई साथमा लिएर अघि बढ्नुभयो भने चुनौतीहरू पनि सफलतामा परिवर्तन गर्न सक्नुहुनेछ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले तपाईंका लक्ष्य र महत्वाकांक्षा अझ बलियो बन्ने संकेत छ। लामो समयदेखि अधुरा रहेका कामहरू पूरा गर्ने उपयुक्त अवसर प्राप्त हुन सक्छ। आज तपाईंको आत्मविश्वास र दृढ इच्छा शक्तिले कठिन देखिएका कामहरू पनि सहज रूपमा अगाडि बढाउन मद्दत गर्नेछ। अध्ययन, व्यवसाय वा जागिरसँग सम्बन्धित क्षेत्रमा नयाँ अवसरहरू देखा पर्न सक्छन्। सही समयमा सही निर्णय लिन सक्नुभयो भने त्यसको राम्रो प्रतिफल भविष्यमा प्राप्त हुनेछ। आर्थिक पक्ष पनि सकारात्मक रहने सम्भावना छ। आम्दानीका नयाँ स्रोत वा लाभदायक अवसरहरू देखा पर्न सक्छन्। कुनै योजना वा लगानीबारे सोचिरहनु भएको छ भने सबै पक्ष राम्रोसँग बुझेर अघि बढ्नु लाभदायक हुनेछ। परिवारका सदस्यहरूको साथ र सहयोगले मनोबल अझ बढ्नेछ। प्रेम तथा वैवाहिक जीवनमा आज हतारमा कुनै निर्णय नगर्नु नै राम्रो हुनेछ। कुनै विषयमा मनमा शङ्का वा अन्योल भए आफ्नो साथीसँग खुलेर संवाद गर्नुहोस्। त्यसले सम्बन्धमा रहेको तनाव कम गर्न मद्दत गर्नेछ। अविवाहित व्यक्तिहरूले विशेष व्यक्तिसँग भेट गर्ने सम्भावना छ भने विवाहित दम्पतिबीच आपसी सम्मान, विश्वास र समझदारीले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। दिनको अन्त्यतिर सम्बन्धमा सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। कामको व्यस्तताबीच केही समय आराम गर्न र मनलाई शान्त राख्न प्रयास गर्नुहोस्। मधुर संगीत सुन्नु वा आफूलाई मनपर्ने काममा समय बिताउनु लाभदायक हुनेछ। आज फिक्का पहेँलो रंगको प्रयोगले सकारात्मक ऊर्जा र आत्मविश्वास बढाउन सहयोग गर्न सक्छ। विशेष गरी दिउँसो 1:15 देखि 2:30 सम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न, अध्ययन गर्न वा आवश्यक निर्णय लिन शुभ रहने संकेत छ। आजको सुझाव, आफ्नो लक्ष्यप्रति केन्द्रित रहनुहोस् र हतारमा निर्णय नगर्नुहोस्। धैर्य, आत्मविश्वास र सकारात्मक सोचले आज आएका अवसरलाई सफलतामा परिवर्तन गर्न मद्दत गर्नेछ। धनुराशि। आज धनुराशि हुनेहरूका लागि चन्द्रमा आफ्नै राशिमा रहेकाले दिन सकारात्मक ऊर्जा, सृजनशीलता र उत्साहले भरिएको रहनेछ। आज आफ्नो घर परिवार र व्यक्तिगत जीवनतर्फ ध्यान दिने समय आएको संकेत छ। घरको वातावरणलाई अझ व्यवस्थित, सुन्दर वा आरामदायी बनाउने सोच आउन सक्छ। ठूलो खर्च नगरी साना परिवर्तनबाट पनि ठूलो खुसी प्राप्त गर्न सकिनेछ। तपाईको सृजनात्मक सोचले घरको वातावरण मात्र होइन, मनलाई पनि नयाँ ऊर्जा दिनेछ। काम, व्यवसाय वा अध्ययनको क्षेत्रमा पनि आज सकारात्मक प्रगति हुने सम्भावना छ। नयाँ योजना बनाउने वा अधुरा काम पूरा गर्ने राम्रो अवसर मिल्नेछ। परिवारका सदस्यहरूको साथ र सहयोगले आत्मविश्वास बढ्नेछ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहनेछ। अनावश्यक खर्च नियन्त्रण गरेर आवश्यक कुरामा ध्यान दिनुभयो भने भविष्यका लागि पनि लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा नयाँ आशा र उत्साह देखिनेछ। यदि केही समयदेखि सम्बन्धमा गलत फहमी वा दूरी थियो भने आज त्यसको अन्त्य हुने सम्भावना छ। आफ्नो प्रिय व्यक्तिसँग भविष्यका योजना वा कुनै विशेष विषयमा खुलेर कुरा गर्ने अवसर मिल्नेछ। अविवाहित व्यक्तिहरूले आफूलाई मनपर्ने व्यक्तिबाट सकारात्मक संकेत प्राप्त गर्न सक्छन् भने विवाहित दम्पतिबीच प्रेम, विश्वास र समझदारी अझ बलियो बन्नेछ। दिनभरि मन खुसी र सन्तुष्ट रहने संकेत छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। कृतज्ञताको भावना राख्दै सकारात्मक सोचका साथ दिन बिताउनुभयो भने मानसिक शान्ति कायम रहनेछ। आज सेतो रंगको प्रयोगले मनमा शान्ति र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्न सक्छ। विशेष गरी दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय नयाँ काम सुरु गर्न, महत्त्वपूर्ण निर्णय लिन वा आवश्यक भेटघाटका लागि शुभ रहने संकेत छ। आजको सुझाव, आज आफ्नो घर, परिवार र सम्बन्धलाई समय दिनुहोस्। साना परिवर्तन र सकारात्मक सोचले ठूलो खुसी ल्याउन सक्छ। त्यसैले भएको कुराप्रति कृतज्ञ रहँदै आत्मविश्वासका साथ अघि बढ्नुहोस्। मकर राशि। आज मकर राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले पछिल्ला केही दिनदेखि बढेको कामको चापका कारण शारीरिक र मानसिक थकान महसुस हुन सक्छ। त्यसैले आज आफूलाई अनावश्यक दबावमा नराखी काम र आरामबीच सन्तुलन कायम गर्नु आवश्यक हुनेछ।
कुनै कुराले रिस वा तनाव बढाउने प्रयास गरे पनि संयम अपनाउनुभयो भने परिस्थिति सहज रूपमा सम्हाल्न सक्नुहुनेछ। शान्त स्वभावले आज धेरै समस्या समाधान गर्न मद्दत गर्नेछ। काम, व्यवसाय वा अध्ययनमा धैर्यका साथ अघि बढ्नुभयो भने राम्रो नतिजा प्राप्त हुन सक्छ। हतारमा निर्णय गर्नु वा भावनामा बगेर प्रतिक्रिया दिनु उचित हुने छैन। आर्थिक पक्ष सामान्य रहने संकेत छ। खर्चमा नियन्त्रण राख्दै आवश्यक कामलाई प्राथमिकता दिनुभयो भने भविष्यका लागि पनि लाभदायक हुनेछ। परिवारका सदस्यहरूको साथ र सहयोगले मन हल्का हुने सम्भावना छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्य र खुला संवादको आवश्यकता रहनेछ। आफ्नो जिम्मेवारी बुझ्दै साथीको भावनालाई पनि सम्मान गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना देखिन्छ। विवाहित दम्पतिबीच विश्वास र आपसी सहयोगले सम्बन्धमा स्थिरता आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। तनावपूर्ण वातावरण वा अनावश्यक विवादबाट टाढा रहनुभयो भने मानसिक शान्ति कायम रहनेछ। आज पहेँलो रंगको प्रयोगले सकारात्मक सोच र आत्मविश्वास बढाउन सहयोग गर्न सक्छ। विशेष गरी दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम गर्न, आवश्यक निर्णय लिन वा नयाँ योजना सुरु गर्न शुभ रहने संकेत छ। आजको सुझाव: आज रिसलाई होइन, धैर्यलाई आफ्नो शक्ति बनाउनुहोस्। शान्त मन, सोचविचार गरेर लिइएको निर्णय र सकारात्मक व्यवहारले दिनलाई सफल र सुखद बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले मनमा नयाँ कुरा अनुभव गर्ने इच्छा र उत्साह बढ्न सक्छ। घुम्न जाने, साथीभाइसँग रमाइलो गर्ने वा आफूलाई मनपर्ने काममा समय बिताउने चाहना जाग्न सक्छ। तर आजको दिन आफ्नो जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। अहिले गरेको मेहनत र अनुशासनले भविष्यमा राम्रो सफलता र उपलब्धि दिलाउन सक्छ। त्यसैले भावनाभन्दा कर्तव्यलाई महत्त्व दिँदै अघि बढ्नु राम्रो हुनेछ। काम, व्यवसाय वा अध्ययनको क्षेत्रमा आज एकाग्र भएर काम गर्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। साना अवसरलाई पनि बेवास्ता नगर्नुहोस्, किनकि त्यही अवसर भविष्यमा ठूलो उपलब्धिको आधार बन्न सक्छ। आर्थिक पक्ष सामान्य रहने संकेत छ। अनावश्यक खर्च नियन्त्रण गर्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने लाभ मिल्नेछ। परिवारबाट आवश्यक साथ र सहयोग प्राप्त हुँदा मनमा आत्मविश्वास बढ्नेछ। प्रेम तथा वैवाहिक जीवनमा नयाँ उत्साह र मिठास थपिने सम्भावना छ। आफ्नो प्रिय व्यक्तिसँग गरेको पुरानो वाचा पूरा गर्ने अवसर मिल्न सक्छ। अविवाहित व्यक्तिहरू कुनै विशेष व्यक्तिप्रति आकर्षित हुन सक्नुहुन्छ। आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। विवाहित दम्पतिबीच इमान्दारी, विश्वास र खुला संवादले सम्बन्धमा थप खुसी ल्याउनेछ। स्वास्थ्य सामान्य रहनेछ। परिवारसँग केही समय बिताउँदा मानसिक शान्ति र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आज निलो रंगको प्रयोगले मनलाई शान्त राख्न र एकाग्रता बढाउन मद्दत गर्न सक्छ। विशेष गरी साँझ 4:45 देखि 5:25 सम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न, आवश्यक निर्णय लिन वा नयाँ योजना अघि बढाउन शुभ रहने संकेत छ। आजको सुझाव: रमाइलो भन्दा जिम्मेवारीलाई प्राथमिकता दिनुहोस्। आजको अनुशासन, मेहनत र स्पष्ट सोचले भोलिको ठूलो सफलता हासिल गर्न बलियो आधार तयार गर्नेछ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा धनु राशिमा रहेकाले दिन सकारात्मक सोच, आत्मिक शान्ति र राम्रो अवसरले भरिएको रहने संकेत छ। केही समयदेखि रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ भने मनमा रहेको अन्यल पनि बिस्तारै हट्दै जानेछ। आज तपाई आफ्नो भविष्यप्रति आशावादी बन्नुहुनेछ र सही निर्णय लिन सक्ने आत्मविश्वास पनि बढ्नेछ। काम, व्यवसाय वा अध्ययनमा धैर्यका साथ अघि बढ्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने संकेत छ। नयाँ अवसरहरू देखिए पनि सोचविचार गरेर निर्णय लिनु उचित हुनेछ। परिवारको साथ र सहयोगले मनमा उत्साह थपिनेछ। आज सकारात्मक सोच र धैर्यले चुनौतीपूर्ण परिस्थितिलाई पनि सहज रूपमा सामना गर्न सक्नुहुनेछ। प्रेम तथा वैवाहिक जीवनमा आज सन्तुष्टि र नजिकपन बढ्ने सम्भावना छ। आफ्नो प्रिय व्यक्तिसँग बिताएको समयले मनलाई खुसी र शान्त बनाउनेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि पनि समय अनुकूल देखिन्छ।
अविवाहित व्यक्तिहरूले सकारात्मक संकेत प्राप्त गर्न सक्नुहुन्छ भने विवाहित दम्पतिले जीवनसाथीबाट खुसीको समाचार वा राम्रो साथ पाउने सम्भावना छ। विश्वास, समर्पण र इमानदारीले सम्बन्धलाई अझ बलियो बनाउनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। घरमै पौष्टिक खाना बनाएर खानु र नियमित दिनचर्या अपनाउनु लाभदायक हुनेछ। आज रातो रंगको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्न सक्छ। विशेष गरी दिउँसो 2 बजेदेखि 3 बजेर 30 मिनेटसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न, आवश्यक निर्णय लिन वा नयाँ योजना अघि बढाउन शुभ रहने संकेत छ। आजको सुझाव: आज सकारात्मक सोच र धैर्यलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुहोस्। आफ्ना प्रियजनसँग समय बिताउनुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस् र विश्वासका साथ अघि बढ्नुभयो भने दिन सुखद र सफल रहनेछ। आजको राशिफल यति नै। आशा छ आजको भविष्यफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन सहयोग गर्नेछ। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, आफ्ना साथी परिवारसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल सबैभन्दा पहिले हेर्न सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। भोलि फेरि नयाँ राशिफलका साथ भेटौँला। तबसम्मका लागि धन्यवाद, नमस्कार।